अहिले चाहिँ हामी पोखराको फेवातालमा है त, तालबाराही मन्दिर होइन, तालबाराही मन्दिर चाहिँ यता हो।
हिँड्यो के विकास भाइ? होइन, त्यो दुई तिन ठाउँ रहेछ कि भन्नु खोजेको मैले।
पोखराको चाहिँ दामी ठाउँहरू देख्न सक्दो रहेछ है त। यहाँबाट बोट गरिरहेको, बोटिङ यताउता अगेरा बगेरा
यहाँ फोटो सोटो खिचौँ न मोबाइल लिनु लागि।
फेवाताल रे है त। तारारारारारा, तारारारारारा। अनि यो तालको बिचमा चाहिँ यहाँ मन्दिर छ है त। अहिले चाहिँ हामी बोटिङ गर्न लाग्यो है त फेवातालमा। यहाँ चाहिँ बोटिङको प्राइसहरू चाहिँ यस्तो रहेछ। अब हामी चाहिँ एउटा बोट लिएर चाहिँ जाने भन्ने योजना छ है त। केटाहरू लाइफ ज्याकेट लाउँदैछ है त केटाहरू।
हामीले नयाँ नयाँ नोट ल्याएको नि दाइ यार।
अब चाहिँ हामी बोटिङ गर्न जान लाग्यो है त।
हातलाई एकैछिन भित्र गर्नु छ।
ल दाबी ल्याउनु ल, हामी आफै चलाएर जान्छौँ। हजुरलाई पर्यो त, हजुरलाई दुःख नदिने क्या हामी। यसो डाइफ हान्न पनि मिल्दैन यहाँबाट। हजुर।
कति गहिरो छ यो? यो डुब्ला नि दाइ, फेरि मैले भर्खर भात खाएर वेट धेरै छ मेरो।
त्यहाँ डुब्दैन, बरु मोबाइल चाहिँ केयर गरेर मोबाइल डुब्छ।
मोबाइल चाहिँ के रात त खस्यो भने 2 लाख त गयो गयो रगत पानी लगायो।
अँ ओ
कति गहिरो छ यो?
200 फुटसम्म
यो त यत्तिकै हिँड्दो रहेछ हेर्नु त। प्रशान्त भाइ, यो बोट हेर न, यत्तिकै उयो गइरहेछ।
यो गुडिएको छैन, हामी गुडिरहेको छैन।
ए हामी को पो गुडिरहेको हो? म त यो
यसले जति त्यति भन्दा अड्किँदैन बस्ने हुँदैन।
ए त्यस्तो रहेछ नि त कुरो।
खोइ विशाल दाइ, दाइ खोइ हात हल्लाउन यसो टक्क ऊ धेरै हल्लिनु हुन्न होला यार।
पोहोर सालको फोटो हालेको छैन मैले। फेवातालमा साइली। अहिले चाहिँ मलाई चाहिँ यहाँ फेवातालमा देख्न सकिन्छ भने यहाँ पछाडि दाइहरू हुनुहुन्छ। यहाँ माथि जुम गर्दाखेरि चाहिँ प्याराग्लाइडिङहरू गरिरहेको देख्न सकिन्छ।
हामी चाहिँ पोहोर साल कसरी गएको थियो भने दाइ होइन, उतैबाट गएको थियो क्या, उतैबाट गयो होइन।
यसरी यो चाहिँ माथि सारङ्गोट डाँडा हो। यता अब यताबाट देख्ने चाहिँ अब पोखरा बजार, माथि देखेको भिल्लाहरू होइन, गाउँ हो
हातै गल्छ होला है।
भर्खर त बानी भइसक्यो होइन, तपाईँ नयाँ नयाँ फेरि
गल्छ है।
अहिले त थाहा हुँदैन, बेलुका त हुँदैन।
खानेपानीको लागि यहाँ चाहिँ मेन्टेन हुँदो रहेछ है त। टुरुरु टुरुरुरु टुरुरु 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 टाइटानिक। उभिएर है त अब।
त्यो तल राख नि त्यो।
अहिले चाहिँ हामी लगभग तालबाराही मन्दिर ठ्याक्कै आइपुग्न लागेको छौँ है त। अब यो तालबाराही मन्दिरको चाहिँ यो पछाडिपट्टिबाट देख्ने भ्यूहरू है त। अनि यो तालबारीमा यो ठुलो खाले बोट हुँदो रहेछ यस्तो। यो चाहिँ हामी धेरै वर्ष पहिला चाहिँ स्टुडेन्टमा आउँदाखेरि कति 8-9 पढ्ने बेला, 6-7 मा पढ्ने बेला आउँदाखेरि
डुब्दै डुब्दैन हो।
खेल्थ्यो है त। प्याडल बोर्ड मजाले प्याडलले चलाएर है, यसरी यो दुईजनाले प्याडल चलायो बिस्तारै त्यसरी कचा जाने हुँदो रहेछ है त। यतिर चाहिँ माछा एकदम धेरै हुन्छ है त। माछाको लागि चाहिँ माथिबाट चारा फाल्थ्यो के अरे पहिला त, अहिले चारा फाल्न पर्छ पर्दैन थाहै छैन। ए फाले फाले।
हल्का काट्यो हल्का। दामी प्याकेज। प्याकेजमा
अझ लाइन हेर, लाइन हेर।
ए गरम र सर्नु
हामी चाहिँ अहिले तालबारी मन्दिरमा चाहिँ आइपुगेको छौँ है त। चारैतिर पानी पानी छ, यसको बिचमा चाहिँ यहाँ चाहिँ मन्दिर रहेको छ है त।
भट्टु सर प्याकेज।
यो माछाको लागि होला है, माछाको लागि चारा रहेछ यसमा। सो अहिले चाहिँ हामीले बोटिङ गरेर पनि सकिसकेको छ। अब चाहिँ हामी अन्तै लाग्दैछौँ है त। सो अहिले चाहिँ हामी के अरे काइकिङ कि के अरे काइकिङ किकिङ गर्न लाग्यो है त।
लाज झ्याउरे गाह्रो छ यार है।
ए मलाई त कस्तो टाइट भएको थियो यो लुगा, यो लुगा।
के चेन्ज गर्नु उनीहरूको।
ए अघि हजुर अब अघि के
मामा त गयो यार। मामा के हो?
हजुर अघि के भन्दै हुनुहुन्थ्यो नि त्यहाँ, के अरे रुल? अँ एकछिन भन्नु त हजुरले।
सबैजनाले एकैचोटि भनिदिनु। होइन
केटाहरूलाई सुनाउँदा फेरि सुनाइदिनु ल। सँगै जाने कि भन्ने कुरा हो कि? मिटिङ कहाँबाट हो?
ल
तपाईँहरू जुन साइड जाने
हजुर हजुर,
अनि ठ्याक्क बोट सिधा भएपछि लेफ्ट राइट लेफ्ट राइट गरेर हान्ने।
लेफ्ट राइट, हजुर
अनि तपाईँसँग म सिधै कहीँ गएर ठोक्यो भने चाहिँ एकचोटि यसरी घुमाउनु, अनि ठ्याक्कै यसरी पछाडि गऱ्यो भने ब्याक हुन्छ।
हजुर, ए
अनि अलिकति ठुलो स्पेस लियो भने चाहिँ बोट घुम्छ है। सानो मान्छे हिँड्नु तिनटै स्टेप मात्रै छ।
ए हस्।
ल यस्तो मजा यार, अघि बोटिङ गर्नु भने त यो गर्नुपर्ने अनि
मेरो अगाडि रहेछ है। ए मेरो अगाडि लर्निङ क्लास त निक्लिसक्यो।
अलि अगाडि।
उठाउनु न सबैजना, सबैजना त्यो उठाउनु न।
सो अहिले चाहिँ हामी किकिङ गरेर यता खाजा खानको लागि जान लाग्यो है त। अब खाजा चाहिँ यहाँ पुरै स्ट्रिट फुडहरू चाहिँ यस्तो यता माछा भयो, प्राउन, सेकुवा यताउता हाम्रो लागि चाहिँ त्यहाँ बन्दैछ। यता चाहिँ त्यो सेकुवा। आज चाहिँ हामीले खाजा खाएर पोखराको किनार हुँदै यतातिर यसरी प्राउन साउन हुँदो रहेछ यस्तो मजाको। यतातिर त डेकोरेट सेकोरेट पनि सबै राम्रो बनाउनु हुँदो रहेछ है, अफर सफर लेखेर है दामी बनाउँदो रहेछ, राम्रो लाग्यो। यहाँ त पुरै जुसहरू होला, समोसाहरू होला, चाट सप। यतामा चाहिँ यस्तो रहेछ है त, छुट्टै राम्रो भ्यू, यता देखिने छुट्टै भ्यू, यता देखिने छुट्टै ठाउँहरू चाहिँ एकदम राम्रो। त्यो त चाहिँ हुने पछि क्यामेराम्यान चाहिँ।
मिनी बार। यता पनि राम्रो छ है। लु अब चाहिँ हामी जान लाग्यो घरमा है। अब पोखराबाट गाडी चाहिँ यस्तो रहेको छ है आज यस्तो। ल अब चाहिँ हामी जान लाग्यो घरतिर है। साथमा चाहिँ भट्ट ब्रदर हुनुहुन्छ, सर हुनुहुन्छ।
चल्यौँ ल हामी गइदिएको ल।
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ पोखराबाट। पोखराको अब यात्रा सकियो है त अब।